हेलो एभ्रिवान, कतिपय कुराहरू चाहिँ मनमा लागेको कुराहरू चाहिँ भन्न मन लाग्दो रहेछ, तपाईँहरूसँग सेयर गर्न मन लाग्दो रहेछ होइन। हाम्रो नेपालमा यस्तो यस्तो घटना घटेको छ, कति बालबालिकाहरूलाई बलात्कार गरियो, न तिनीहरूले न्याय पाए। अब निर्मला हत्याकाण्ड त्यत्रो भयो, त्यसपछि पनि कति धेरैहरू भागीरथदेखि लिएर होइन, अब यस्ता त यो देखिएका मात्रै घटनाहरू हुन् कि तपाईँको नदेखिएका। अनि यो बालबालिकामाथि शोषण, बुहारीमाथि शोषण, छोरीमाथि हुन्छ नि, अब यो कति चिजहरू छ जुन हाम्रो आँखा ओझेल परेर घटिरहेका हुन्छन् घटना, तर हामीले तिनीहरूलाई अनदेखा गरिदिइरहेका हुन्छौँ कि किनकि छोरी हो नि त ऊ, उसले सहनुपर्छ सबै कुरा। कसैले उसलाई नराम्रो भन्यो, नराम्रो गर्यो, इभन हामी माइतमा हुँदाखेरि पनि कोही नराम्रो भनेर हामीले त्यो कुरा आवाज उठाउँछौँ भने नबोल तिमी, तिमी छोरी मान्छे हो, भोलि अरूको घरमा जानुपर्छ, तिमीले यस्तो बोल्नु हुँदैन, तिम्रो इज्जतमा दाग लाग्न सक्छ, तिमीलाई भोलि बिहान नराम्रो पर्न सक्छ, तिमीलाई भोलि बिहान राम्रो केटाले बिहे गर्दैन, यस्ता कुराहरू उत्पन्न हुन्छन्। अनि जब हामी बिहे गरेर जान्छौँ, अर्काको घरमा गएर घर गरेर खानुपर्छ, त्यसपछि त हाम्रो कुनै त्यहाँ अधिकारै हुँदैन के। श्रीमानले जे भन्यो त्यही मान्नु पर्यो, उनीहरूको घरको सबै कायदा कानुनलाई फलो गर्नु पर्यो। एउटा केटी मान्छे त इभन माइतमा हुँदाखेरि पनि उसले आफूले गरेको चाहेको चिजहरू केही पनि गर्न पाउँदैन। यदि विवाह गरेर गइसक्छ, विवाह गरेर गइसकेपछि पनि उसको आफूले चाहेको चाहना अनुसार उसको केही पनि चल्दैन होइन। छोरी मान्छेलाई यति धेरै पीडित, यति धेरै यातना दिँदाखेरि पनि, यति धेरै शोषण हुँदाखेरि पनि किन सहनु पर्ने? छोरी मान्छेले मात्रै सहनु पर्ने चाहिँ किन के? कि पहिल्यैदेखिको परम्परा, पहिल्यैदेखिको रीति, पहिल्यैदेखिको यो सोचाइ हाम्रो कहिले त्योभन्दा माथि उठ्न सक्दैन? कहिले हामीले आफूलाई आफूलाई परिवर्तन गर्न सक्दैनौँ? कहिले पनि यो चिजहरूबाट हामी अब त हामी सोचाइ, हाम्रो सोचाइ अलिकति माथि भयो, अब हामी यो कुराहरू यो दमनबाट हामी निक्लिनुपर्छ भन्ने कहिले पनि हामीले त्यो एउटा आफ्नो त्यो मस्तिष्कलाई हामी अलिकति त्यो चिजबाट अलिकति फराकिलो गराउन सक्दैनौँ हामीले कहिले पनि। छोरी मान्छेले जहिले पनि दबिरहनु पर्ने, जहिले पनि यातना सहिरहनु पर्ने, जहिले पनि पीडा भोगिरहनु पर्ने, यो कहिलेसम्म चाहिँ यो हामीले यो देशमा भोगिरहनु पर्ने हो त? अरू देशहरू पनि छन् त, यत्रो विश्वमा 200 कतिवटा देश छन् त, त्यो देशमा पनि के यस्तै हुन्छ महिलाहरूलाई? यत्तिकै यातना, यत्तिकै पीडा, यत्तिकै दर्दनाक जिन्दगी जिरहेका हुन्छन् के अरे महिलाहरूले। त्यस्तो त हुँदैन होला अरू देशमा। इभन म एउटा घुमिरहेको छु, जस्तै म धेरै ठाउँ देश त घुमेको छैन, म युरोप तपाईँको गल्फ कन्ट्रीतिर पनि गएँ होइन, अनि तपाईँको लन्डन युरोपहरू घुम्दाखेरि पनि त्यो ठाउँमा त यति फ्रिडम छ होइन, यति धेरै इभन अब तपाईँको झन् यो अलिकति यो मुस्लिमहरूको कन्ट्रीमा त इभन के महिलाहरूलाई यसरी ठाडो शिर गरेर हिँड्न सक्ने स्थिति पनि छैन, उनीहरू जहिले इभन बुर्खामै हिँड्नुपर्छ। तर पनि त उनीहरूको त त्यस्तो यो बलात्कृत भए अनि यसरी मारिए, यसरी मरे भन्ने न्युज त कहिले सुनिँदैन, कहिले सुन्नमा आउँदैन। यति धेरै घट्छ नेपालमा यस्तो घटनाहरू, महिनै पछि हप्तै पछि हामीले सुनिरहेका हुन्छौँ। अनि होइन, बाउले छोरीलाई, छोरीले के अरे ससुराले बुहारीलाई, अनि दाइले बहिनीलाई, आखिर किन अब खास के कुरामा चाहिँ यस्तो चिजहरू, यस्तो घटनाहरू घटिरहेको हुन्छ कि? अथवा ल ठिक छ, यो एउटा हुन्छ नि यो मान्छेहरूको यौन तृष्णाले गर्दाखेरि यस्तो चिजहरू हुन्छ। एउटा मान्छेको यो फ्रिडम माइन्डले यस्तो चिज हुँदैन, यस्तो चिज गरिँदैन। त्योभन्दा पहिला त आफूले आफूलाई बलियो बनाउन सक्नु पऱ्यो नि त, सोच बलियो बनाउन सक्नु पऱ्यो नि त। किन हाम्रो सोच बलियो हुँदैन? छोरी बुहारी भन्ने बित्तिकै दबाउनु पर्ने, हिंसा गर्नुपर्ने, अधीनमा राख्नुपर्ने, किन यस्तो हुन्छ? यस्तो पीडा लाग्छ यस्तो चिजहरू हेर्दाखेरि सुन्दाखेरि। इभन हामी पनि एउटा महिला हो, इभन म पनि एउटा महिला हो, प्रत्येक महिलामा यो चिजहरू खड्किन्छ होला कि जहिले पनि प्रत्येक दिन यस्तो न्युजहरू आउँदाखेरि, प्रत्येक दिन यो चिजहरू सुन्दाखेरि कहीँ म त्यसको शिकार भोलि मै पो हुने हो कि होइन, त्यो चिजको भोलि बिहान त्यो जुन घटना घट्यो त्यो मेरै परिवारमा पनि घट्ने हो कि, त्यो चिजले बारम्बार झकझकाउँछ के। अनि छोरी भएर हामी कतिपय कुरामा चुप बस्छौँ कि हामी साइलेन्ट हुन्छौँ। हो हो हामी छोरी हो, हामीलाई त्यो समाजले अथवा हाम्रो परिवारले हामीलाई बोल्ने अधिकार दिएको छैन, हामी बोल्नु हुँदैन। प्लिज त्यस्तो नगर्नुहोस्, तपाईँहरू बोल्नुहोस्, आवाज उठाउनुहोस्। आज एकजनाले उठाउनुहुन्छ, भोलि दुईजना उठाउनुहुन्छ, त्यस्तो गर्दा गर्दै भोलि के थाहा कसै न कसैको आवाज जहाँ पुग्नुपर्ने हो त्यहाँ पुग्छ कि। ए त्यसलाई पऱ्यो म किन बोल्ने हो र, म बोल्दिनँ। ए त्यसलाई भयो त्यो म बोल्न जरुरी छैन, त्यो नगर्नुहोस् प्लिज। तपाईँहरू आवाज उठाउनुहोस्। अब अर्को कुरा हाम्रो देशको कुरा, अब यस्तो छ त्यस्तो छ भनेर देशलाई त म केही पनि भन्न सक्दैन, किनकि अब नेपालमा महिला राष्ट्रपति भएको देश हो, हैन। यदि उहाँले अब उहाँ लगायतका काम गर्ने मान्छेहरूले चाहेको भए धेरै कुराहरू हुन सक्थ्यो। र निर्मला हत्याकाण्डको त्यो अपराधीलाई समाउन नसक्ने त होइन नि, तर त्यहाँ धेरै जालजेल गरिन्छ, धेरै छुपाइन्छ। अपराध गर्ने भन्दा ठुलो अपराधीहरू त यिनी हुन् जसले त्यो अपराधलाई लुकाउँछन्, छुपाउँछन् के। अपराधीहरू त मेन तिनीहरू हुन्। अब अहिले सविताको कुरामा पनि सविताको बुवाको इन्टरभ्यू हेर्दाखेरि मेरो बिहान मैले हेरेँ, मेरो आँखा रसायो उहाँको कुराहरू सुन्दाखेरि। उहाँमाथि गरेका दुर्व्यवहारहरू, एउटा न्याय माग्न गएको पीडितलाई त त्यो जुन प्रहरीले हेल्प गर्ने हो कि उहाँलाई कथा कहानी सुनाएर फर्काउने हो। उहाँहरू त हामी हाम्रो जनताको निम्ति विशुद्ध, उहाँहरू त विशुद्ध हामीलाई न्याय दिने हो भनेर बस्नु भएको हुन्छ नि त। तर उहाँहरूले पनि त्यो न्याय दिन सक्नुहुन्न। जुन पीडित हो त्यो व्यक्तिलाई उहाँहरूले दुनियाँभरि कुरा सुनाउनुहुन्छ, दुनियाँभरि कहानी बनाएर पठाइदिनुहुन्छ। किन यस्तो हुन्छ? कसलाई गर्ने प्रश्न, कसलाई भन्ने हामीले, अनि कसले सुन्छ यो कुराहरू, यो व्यथाहरू? यहाँ त सबैजनाले कानमा रुई हालेर बस्नु भएको छ। कसैले पनि कसैको कुरा सुन्नुहुन्न, कसैले पनि कसैको कुरालाई यहाँ के अरे अगाडि बढाउनुहुन्न, कसैले पनि सुन्नुहुन्न त्यो कुराहरूलाई। आखिर किन? एउटा नारीले, एउटा हामी चेलीले निर्धक्कसँग बस्ने, निर्धक्कसँग घुम्ने, निर्धक्कसँग आफ्नो जीवनयापन गर्ने वातावरण हुने कि नहुने नेपालमा? अब माइतमा बस्यो, इभन जहाँ हामी जन्मिन्छौँ त्यो जन्म घरमा पनि कतिपय कुराहरूमा उनीहरू शोषणै भएका हुन्छन्, तर त्यहाँ पनि बोल्नु हुँदैन। जब घरमा गयो, ऊ बिहे गरेर घर जान्छे, घरमा सबै व्यवहारहरू थिचोमिचो परेको हुन्छ, त्यहाँ पनि ऊ सही हुनुपर्छ, बोल्नु हुँदैन ऊ। थुक्क हाम्रो कानुन त्यो सुन्दाखेरि पनि अचम्म लाग्छ। यदि मसँग कहिलेकाहीँ त मलाई लाग्छ कि यदि म यदि आतङ्कवादी हुन्थेँ, मसँग एउटा बम बनाउने त्यो क्यापेसिटी हुन्थ्यो भने म त्यो बम बनाएर जहाँ जहाँ यो नेताहरू, जहाँ जहाँ यस्तो यो भ्रष्टाचारीहरू बस्छन् नि, त्यहाँ गएर त्यो बरु म आफूमा बम फिट गरेर लगेर त्यहाँ गएर ब्लास्ट गर्थ्यो होला जस्तो लाग्छ कि आजभोलि त। यो दिन प्रतिदिनको यो चित्कार, दिन प्रतिदिनको यो अन्याय सहनुभन्दा त त्यही ठिक हो नि त, होइन? एकजना मरेर अरूलाई न्याय मिल्छ, अरू त्यसपछिका पिँढीहरू राम्रा हुन्छन् भने त केही पनि हुँदैन यहाँ। यस्तो कुराहरू बिचरा त्यो सविताले कति पीडाहरू सहेर, होइन, कतिहरू गरेर उसले एटलिस्ट कि उसले केही केही म्यासेजहरू उसले आफ्नो नजिकका मान्छेहरूलाई सेयर गरेछ, त्यही पनि के त्यो मार्फत अब उनीहरू अगाडि बढ्न सक्छन्, अगाडि न्याय पाउँछन्। तर त्यो पनि हुँदैन यहाँ त। पुलिसले त्यो मुद्दै दर्ता गरिदिँदैन, अनि दुनियाँभरि कहानी सुनाउँछ बुवालाई। चारजना के अरे सुन कतिजना थिए, त्यसमा घरको मान्छेले सुन चोर्यो, अनि त्यो सुन घरकै मान्छेले चोरे। 3 वर्ष 4 वर्षपछि पनि त्यसलाई चोरको आरोप लगाइयो, अनि पछि त्यो सुन्छु मलाई चोर भने चोर भने भनेर त्यो मान्छेले आत्महत्या गर्छिन्, यस्तो गर्छिन् उस्तो गर्छिन्, त्यस्ता कहानीहरू सुनाएर त्यो केसलाई गुमनाम गर्ने एउटा वातावरण क्रिएट गरिन्छ त्यहाँ। उहाँहरू त एटलिस्ट तपाईँ इभन मेरै पनि यहाँ झ्याल छ, मेरो यतातिर तपाईँहरूलाई म देखाउँछु कि यत्रो यत्रो छ कि उहाँको झ्याल यस्तो छ, यस्तो रेलिङ यो जुन त्यो देखेको छ रेड कलरको त्यस्तै छ उहाँको पनि रेलिङ सेम यस्तै हो उहाँको पनि। तपाईँहरू कतिले भिडियोमा पनि देख्नु भएको छ होला। यत्रो यस्तो खालको झ्यालमा त्यो यत्रो यत्रो सानो छ होला त्यो जुन पाइपिङ गरिएको हुन्छ, त्यस्तोमा मान्छे मर्छ झुन्डिएर, मर्न सक्छ होला? तपाईँहरूलाई के लाग्छ? अचम्म छ यो हाम्रो नेपालको न्याय, होइन? अन्त उखानै राखेका छन् बुढापाकाले पनि यत्तिकै यो उखान त राखेको होइन होला। के अरे नेपालको कानुन दैवले जानुन्, त्यसै त राखेको छैन, थिएनन् होला, होइन? भोलि हाम्रो घरमा, हाम्रो आफन्तीमा, इभन मैमा पनि यो घटना नघट्ला भन्न म सक्दिनँ। म पनि छोरी मान्छे हो, भोलि बिहान मैले पनि बिहे गरेर जानुपर्छ, मैले पनि अर्काको घर खानुपर्छ, होइन? कति चिजहरूमा शोषण भइरहेको हुन्छ, कति चिजहरूमा हामी साइलेन्ट बसिरहेका हुन्छौँ कि। मेरो जीवनमा पनि धेरै यस्ता घटनाहरू घटेका छन् जो म व्यक्त गर्न चाहदिनँ, भन्न चाहदिनँ, किनभने त्यो हिजोदेखि चलिआएको चलन र हाम्रो दिमागमा त्यो पसाएको यो सोच छ नि, त्यसले मलाई बाँधिदिन्छ कि ए मैले यस्तो भन्यो भने भोलि बिहान यस्तो हुन्छ, फेरि औँला उठ्छ, यस्तो गर्छन्, यो हुन्छ त्यो हुन्छ, त्यही भएर म चुप बस्नै ठिक छ, होइन? म एउटा चुप बसेर मेरा पछाडिका सबै मान्छेहरूको इज्जत बच्छ, सबै मान्छेलाई भलो हुन्छ भने म चुपै बस्न ठिक हुन्छ। त्यो सोचाइ हाम्रो दिमागमा, होइन, कुट कुटले भरिएको छ कि हाम्रो यहाँसम्म आएको जवानलाई पनि त्यसले भित्र खिचिदिन्छ। हामी बोल्दैनौँ त्यो चिजहरूमा, किन बोल्दैनौँ त? समाज आज आवाज त नउठाएको होइन नि, उठाए नि बिचरा निर्मलाका आमाहरू महिनौ दिन वर्षौँ दिन धाउनु भयो, वर्षौँ दिनसम्म त्यो गर्नुभयो। उहाँको आँखा अहिले पनि उभाएका छैनन् होला, तर के पाउनुभयो त उहाँले? केही पाउनु भएन। अब भागीरथीको त्यत्रो भयो, खै अब अहिले पनि त्यो केस गुमनाम नै छ। इभन मेरो गाउँमा चारजना के अरे एकजना चौधरी केटीको रेप भएको थियो, होइन? म नाम लिँदिनँ अहिले, तपाईँहरूले अहिले पनि गुगलमा अथवा युट्युबमा हेर्नुभयो, खोज्नुभयो भने त्यो चिजहरू पाउनुहुन्छ होला। आजभन्दा 5-6 वर्ष अगाडिको घटना हो त्यो। सामूहिक बलात्कार भएको थियो उसलाई, मेरो साथी हो। अनि सामूहिक बलात्कार हुँदाखेरि उसको बुवा मम्मी त्यस्तो धेरै राम्रो ब्याकग्राउन्ड फ्यामिली, चौधरी हो, अब के नै हुन्थ्यो होला उसको। अनि उसको बुवा मम्मीले केस गर्नुभयो, केस गरेर त्यो बलात्कार गर्ने मध्येमा एकजना वकिलको छोरा हुनुहुन्थ्यो। अनि केस गरियो दुनियाँभरि, अब त्यहाँ के अरे के भन्छ सबुतहरू इकट्ठा गरियो। अनि त्यस पछाडि त्यो उसमा बोलाइन्छ जुन साक्षी भन्छ कि के भन्छ, त्यो वकालत गर्दाखेरि त्यो जुन घटनास्थलमा देखेको मान्छेहरूलाई बोलाउँछ नि, अनि भिक्टिम भन्छ होला मेबी, अब मलाई राम्रोसँग त्यो उच्चारण गर्न आएन, सरी त्यो गलत उच्चारण भयो भने। त्यो चिज त्योहरू जम्मा गरियो। अब बिचरा उसको बुवा मम्मीहरू रुँदै कराउँदै जानुभयो। अब त्यत्रो तपाईँहरू अब अरू भिडियो आउट भएको थियो त्यसरी उसलाई रेप गरेको भनेपछि 12-15 जनाले त्योभन्दा अरू ठुलो सबुत के थियो होला उहाँहरूको लागि, उहाँहरूलाई त्यो जुन अपराधीहरूलाई जेलमा राख्नको लागि के। त्यत्रो हुँदाखेरि पनि महिनौ दिन उहाँहरू धाउनुभयो, त्यत्रो गर्नुभयो। तर लास्टमा उहाँको बुवा वकिल भएको कारणले गर्दाखेरि त्यो केस डिसमिस भयो कि। जुन मेरो साथी थियो त्यो साथीलाई यति नराम्रोसँग सोधियो त्यो कटघरामा उभिएर, तिम्रो त बलात्कार भयो होइन, स्टार्ट कहाँबाट भयो, तिमीलाई कसरी छोयो, कसरी गर्यो तिमीहरूले मिसबिहेभ, तिमीलाई कसरी स्टार्ट गर्यो, यति घिनौना कुराहरू सोधियो त्यहाँ होइन। उसले त्यो भन्न नसकेर ऊ त्यहाँबाट रुँदै बाहिर निस्कियो कि। त्यस्तो सृजना गरिन्छ हाम्रो त्यो कानुन कटघराभित्र।
भनेपछि एउटा लेडिजले, एउटा महिलाले कसरी न्याय पाउँछ त्यो ठाउँमा? जो पीडित छ त्यही व्यक्तिलाई अझ होच्याएर त्यही व्यक्तिलाई त्यहाँ लज्जित बनाइन्छ त्यो कटघरामा उभ्याएर, त्यो जुन कटघरामा एउटा अपराधीलाई उभ्याउनु पर्ने हो। अनि कसले पाउँछ न्याय यहाँ? कसले दिन्छ न्याय यहाँ? त्यही भएर हामी 3 करोड जनतामा लगभग 1.5 करोडभन्दा बढी महिला छौँ। त्यो महिलाहरूले, प्रत्येक महिलाले आफ्नो घरबाट, आफ्नो बस्ती बस्तीबाट आवाज उठाउँ, होइन? आफू पहिलो कुरा तपाईँ आफ्नो सोचलाई एकदमै निडर बनाउनुहोस्। तपाईँ जति डराउनुहुन्छ, तपाईँको आत्मबललाई जति कमजोर गराउनुहुन्छ, तपाईँ त्यति विक हुनुहुन्छ र तपाईँलाई त्यति दबाइन्छ। तपाईँ आफ्नो सोचलाई बलियो गराउनुहोस्, आफ्नो विचार, आफ्नो आत्मबललाई निडर गराउनुहोस्, होइन? त्यसपछि बल्ल तपाईँ आवाज उठाउन सक्नुहुन्छ। जति तपाईँ दब्नुहुन्छ त्यति दबाइन्छ यहाँ, जति तपाईँ निडर हुनुहुन्छ त्यति डराइन्छ यहाँ। त्यही भएर सबभन्दा पहिला आफ्नो सोच, आफ्नो मनोबललाई एकदम उठाउनुहोस्। र म सविताको आत्मालाई एकदमै हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। र उहाँको जुन अहिले अब उहाँको वैशाख 4 गते सायद घटेको घटना हो यो, आज जेठको कति गते भइसक्यो, होइन? अनि आजसम्म पनि उहाँहरूले न्याय पाउनु भएको छैन। एक महिना पुगेर पनि एक महिनाभन्दा ओभर भइसक्यो, उहाँहरू खटिरहनु भएको छ। र यो सही मान्छेको हातमा परोस् र उहाँहरूले सही न्याय पाउनुहुन्छ, पाउनु होला सायद, थाहा छैन के हुन्छ। त्यस्तै गरी निर्मलालाई पनि उसको आत्माले शान्ति पाओस्। शान्ति त के पाइरह होला उसको आत्माले, कति छटपटिएकी थिइन् उनी, कति रोएकी थिइन्, कति कराएकी थिइन्। अहिले पनि उनीले जहाँ छिन् त्यो चिजलाई, उनी चित्कारलाई त हामी मेटाउन सक्दैनौँ। र यहाँ न्यायको नारा लगाएर पनि केही पाइनेवाला छैन। न्याय त यहाँ कसैले कसैलाई पनि दिँदैन। यो अन्धो हो, कानुन अन्धो छ र कसैले न्याय दिन्छ जस्तो मलाई लाग्दैन। त्यही भएर आफै आफ्नो लागि आफै उठौँ, आफै जुट्नुहोस्। स्पेसली चाहिँ महिलाहरू आफू कठोर हुन सिक्नुहोस्, आफ्नो मनोबललाई बढाउनुहोस् र आफ्नो जुन डराएको हाम्रो सोच हुन्छ त्यो सोचबाट हामी बाहिर निस्क्यौँ। बल्ल हाम्रो केही चिजहरूमा दमन हुन नपरोस्, त्यो चिजहरूलाई चाहिँ हामी मोटिभेट गरौँ, आफूले आफूलाई गरौँ। तपाईँ अरूसँग फेरि उल्झिन लाग्नुभयो भने फेरि तपाईँलाई त्यहीँ दबाइन्छ।